हेलो साथीहरू, welcome back. नेपाली कांग्रेसमा जुन तरिकाको विद्रोह भइरहेको छ आजकल, यो अति दुःख दृश्यहरू हो। नेपाली कांग्रेस एउटा इतिहास बोकेको पार्टी हो। नेपाल बन्नुमा र नेपालको यति धेरै चेन्जेसहरू आउनुमा नेपाली कांग्रेसको ठुलो हात छ। तर त्यो नेपाली कांग्रेस आजको नेपाली कांग्रेस होइन। जुन तरिकाले नेपाली कांग्रेसले आफैभित्र द्वन्द्व गरिरहेको छ अहिले, गुट बनाएर, एउटा गुट होइन, दुईटा होइन, तिन तिनवटा, चार चारवटा गुटहरू बनाएर कसैले चाहिँ विशेष महाधिवेशन चाहियो भनिरहेछ, कसैले चाहिँ नियमितै महाधिवेशन मात्रै गर्ने भनिरहेछ। र कार्यकर्ताहरू जुन तरिकाले आज पार्टी कार्यालय अगाडि आएर नाराबाजी गरिरहेको थियो, मन्त्रीहरूलाई घेराउ गरिरहेको थियो, त्यो देखेर अति नै दुःख लागिरहेछ। र जसले आफ्नै पार्टीभित्रको कुराहरू आफ्नै पार्टीलाई मिलाउन सक्दैन, त्यसले देशमा के मिलाउँछ, देशलाई के गर्छ? एकदमै ध्यान दिनुपर्ने कुरा हो। तपाईँहरू पहिला आफै मिल्नुहोस्, आफ्नो पार्टी सम्हाल्नुहोस्, अनि बल्ल देश सम्हाल्ने कुरा गर्नुहोला। यो हिजो अस्तिको आज 20 वर्ष 30 वर्ष अगाडिको नेपाल होइन, यो युवाहरूको नेपाल हो, यो जेन्जीहरूको नेपाल हो अहिले। त्यही भएर तपाईँहरू पहिला आन्तरिक आफ्नो चाहिँ द्वन्द्व, आफ्नो चाहिँ मतभेदहरू मिलाउनुहोस्, अनि बल्ल देशको लागि केही गर्छु, देशलाई राम्रो गर्छु र नेपाली कांग्रेस बाहेक देश कसैले चलाउनै सक्दैन भन्ने चाहिँ जुन तपाईँहरूमाथि दम्ब छ त्यो चाहिँ छोडिदिनुहोस्, त्यो तपाईँहरूको काम लाग्दैन। गगन थापाज्यूले उठाएको केही मुद्दाहरू राम्रो छन्, पुस्तान्तरण गर्नुपर्छ भन्ने माग छ उहाँको, र अहिलेको देशको र युवाहरूको माग पनि त्यही हो। त्यही भएर चाहिँ ओल्ड गार्डहरूले चाहिँ बुझ्नुपर्ने हो र यो समस्याबाट तपाईँहरू चाँडैभन्दा चाँडै निस्किनुहोस्, किनकि चुनाव आउनै लागेको छ र कसलाई अगाडि बढाएर कसले भोट माग्न जाने, कसलाई देखाएर कसको अनुहारमा गएर भोट माग्नुहुन्छ, तपाईँहरू आफै विचार गर्नुहोस्। र कङ्ग्रेसको कार्यकर्ताहरूलाई पनि म के भन्न चाहन्छु भने पुस्तान्तरण हुनैपर्छ, ओल्ड गार्डहरूलाई तपाईँहरूले फाल्नैपर्छ, नयाँहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ, नभए तपाईँहरूको पार्टीको इन्डियन कांग्रेस जस्तै हुन्छ। इन्डियाको कङ्ग्रेसले जुन अहिले भोगिरहेछ त्यस्तै तपाईँहरूको पनि पार्टी हुने जान्छ। सो विचार गर्नुहोला। धन्यवाद। जय नेपाल।